आदि समग्रमा जस्ताको तस्तै यो साप्ताहिक राशिफल आज आइतबारदेखि शनिबारसम्ममा आज आइतबार 7 गते मङ्सिर र 13 गतेसम्मको अवधिभित्रमा मेष राशिदेखि मीन राशि 12वटा राशिलाई कुन राशिलाई शुभ रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानल, फेसबुक पेज आदि फेसबुकलाई फलो गर्न नबिर्सनुहोला र यसै गरी आफ्ना जिज्ञासाहरू, आफ्ना कमेन्टहरू पनि राख्नुहोला। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै अन्य समस्याहरूको बारेमा जान्न चाहनुहुन्छ या कुनै समस्यामा हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर या तपाईँको प्रोफाइलमा राखिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। सबैजनाले राधे राधे कमेन्ट बक्समा लेख्नुहोला या ओम श्री हनुमते नमः, दुर्गा देव्यो नमः, ओम नमः शिवाय। कुनै पनि तपाईँलाई भगवानको, जुन भगवानको पूजा गर्नुहुन्छ, जुन भगवानको तपाईँलाई अति प्रिय लाग्छ त्यस भगवानको नाम कमेन्ट बक्समा लेख्नुहोला। हजुरहरूका कल्याण हुनेछ, हजुरहरूका दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, विजय र सफलता प्राप्ति हुनेछ। म पूजनीय गुरु माता र पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि नमन गर्दै हजुरहरूको दिन मङ्गलमय यो 7 दिनसम्ममा भगवानले सदा रक्षा र कल्याण गरी हजुरहरूका इच्छा पूर्ण गरून् भनेर अब राशिफलमा अगाडि बढ्दैछु। मेष राशिबाट राशिफलको सुरुवात गरौँ। मेष राशिका व्यक्तिलाई यो हप्ता सुरुवातै आजकै दिनबाट चाहिँ आइतबारदेखि नै पढाइमा रुचि बढ्नेछ, सहयोगीहरूबाट साथ पाइनेछ र सहयोगीहरू जुट्नेछन् र अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन् र कुनै पनि काममा बाधा थियो भने ती कामका बाधाहरू हटेर जानेछन् र पारिवारिक भ्रमण गर्ने अवसरहरूको प्राप्ति हुनेछ। लामो दूरीको यात्राको योगहरू बनेको छ, विदेशको योगहरू बनेको छ, मन प्रसन्नता रहनेछ। कानसँग सम्बन्धित भने अलिकति केही समस्या, स्वास्थ्य समस्या देखा पर्न सक्छन्, त्यसकारणले खानपिन या अन्य कुरालाई चाहिँ ध्यान दिनुपर्नेछ। योग, ध्यान, मेडिटेसन गर्दा राम्रो छ। स्वास्थ्यमा केही बाधा हुने भएको कारणले वैदेशिक रोजीका क्षेत्रहरूमा, रोजगारीका क्षेत्रमा करियरलाई लिएर चाहिँ तपाईँको एउटा अवसर राम्रो देखिन्छ। फेरि पनि केही अर्थ समस्या भोग गर्नुपर्ने स्थिति नहोला भन्न सकिँदैन। दाम्पत्य जीवन सफल छ, प्रेम जीवन सफल छ, सन्तान पक्षबाट राम्रो छ। अन्त साताको लागि थोरै शनिबारतिर समस्या आउन सक्छन्, त्यसकारणले त्यति बेलाको कामहरू गर्दाखेरि होसियार भएर बुझेर गर्नुपर्नेछ र आफ्ना कार्यहरूमा शुभ योगहरू छन्। विलासी जीवनता दिनचर्याको लागि शुभ रहेको छ। मित्र सहयोगीहरू काममा शुभ अवसर रहेको छन्। Online, digital, social media, offline, mutual फन्डहरू, अनलाइन मार्केट जस्तै भयो, तपाईँको विदेशी कम्पनीहरूसँग सम्बन्धित भयो। यो मेष राशिका व्यक्तिहरूलाई अहिलेको समयमा अमृत सम्मान साढे सदीको दशामा पनि शनि र राहु जस्ता केतु ग्रहको पनि शुभ फलको प्राप्ति गर्दै हुनुहुन्छ। प्रारम्भ तपाईँका लागि जस्तोसुकै चुनौतीलाई पार गरेर अगाडि बढ्न सक्ने मेष राशिका लागि साप्ताहिक राशिफलमा छ। समाजमा तपाईँको अत्यन्त एउटा उत्तम स्थान प्राप्ति हुनेछ। पुरस्कारी उपलब्धिहरू हात पार्न मौका मिल्ने योगहरू रहेका छन्। त्यसका कारणले नयाँ नयाँ कामहरू, नोकरी, व्यापार, व्यवसाय, मित्रता, प्रेमको बन्धन, विशिष्ट व्यक्तिहरूको भेटघाट र मित्रता गाँस्ने, साइनो गाँस्नेसित सजग रहनुहोला। तारिफयोग्य कार्यहरू तपाईँका कुनै कर्महरूमा यदि तपाईँ सरकारी क्षेत्रसँग, प्राइभेट क्षेत्रसँग कुनै हुनुहुन्छ भने तपाईँको लागि एकदमै राम्रो देखिन्छ। लोकप्रियता हासिल तपाईँको प्रशंसा गर्नेछन्, जसले वाद विवाद अप्ठ्यारा परिस्थितिबाट पनि सजिलै पार लगाउन सकिने योगहरू रहेका छन्। मेहनतले गर्दा प्रशस्त नाम दाम, इज्जत, आम्दानीका स्रोतहरू बिस्तारै बढ्दै जानेछन्। लक्ष्य पुग्न सक्ने देखिन्छ। यो हप्ता विशेष गरेर केही खर्चिलो भए तापनि शुभ कार्य र मङ्गलिक कार्यहरू जस्तामा सहभागिताको योगहरू रहेका छन्। यो साता जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ धर्म र कर्मसँग सम्बन्धितका रुचिहरू बढेर जानेछन्। उच्च पद प्रतिष्ठा व्यक्तिगत जीवनमा सम्पर्कमा बढ्ने र अन्तिममा शेयर बजारबाट पनि मनङ्गे धन आर्जन गरिने मेष राशिलाई रहेका छन्। अप्ठ्यारो परिस्थिति आफूलाई अनुकूल बनाउन सकिने देखिन्छ। सधैँ भगवान श्री गणेश भगवानलाई यो हप्तामा 21वटा दुबो चढाएर मात्रै कामको प्रारम्भ, भगवानको दर्शन गरेर, गणेशजीको नमन गरेर विघ्नहर्ता श्री गणेशलाई फुल लड्डु आदि चढाएर कार्य गर्नुभयो भने राम्रो हुन्छ। यो हप्ताको लागि तपाईँको लागि शुभ रङमा सेतो र निलो रङ रहेको छ। शुभ अङ्क 2 र 7 रहेको छ। अत्यन्त शुभ, अत्यन्त सकारात्मक योगहरू यस राशिका व्यक्तिहरूलाई बन्न गएका छन्। अब अर्को राशि मैले लिइसकेको छु, वृष राशि। वृष राशिका व्यक्तिहरूका लागि कार्यक्षेत्रमा सुधार हुनेछ। कर्मस्थान एकदमै शुभ देखिन्छ। राजनीतिक क्षेत्रहरू या कुनै भ्रमण गर्ने अवसरहरू तपाईँलाई प्राप्ति हुनेछन्। विदेशको यात्राको योग छ। व्यापारको सिलसिलामा, कामको सिलसिलामा, कुनै पनि भ्रमणको सिलसिलामा विभिन्न दृश्य अवलोकनका समेत प्राप्ति र मनोरञ्जनक योगहरू देखेका छन्। विद्यार्थीहरूका लागि भेटघाट अति राम्रो छ र उच्च शिक्षा दीक्षाका क्षेत्रमा हासिल गर्न सक्ने देखिन्छ। इष्टमित्र, दाजुभाइ, दिदीबहिनी भेटघाट रमणीयता रहनेछन्। नवीन नवीन कार्यहरूमा गर्दा विचारधारापूर्वक गर्नुहोला। तपाईँको लागि यहाँ जग्गा जमिन कामहरूमा तपाईँको लागि सफलताका योगहरू छन्। उच्च फलको प्राप्ति हुनेछ। आध्यात्मिक कार्यहरूमा क्षेत्रमा रुचि बढ्नेछ भने विद्यार्थीजनहरूका लागि अध्ययनका कार्यहरूमा सफल भइन सक्ने देखिन्छन्। मित्रता, अत्यन्त सामाजिक कार्यहरू पनि बढेर जान सक्ने योगहरू रहेका छन्, जसले तपाईँको भाग्यलाई वृद्धि गर्नेछ। वृष राशिका व्यक्तिहरूलाई तपाईँको आजको ग्रह गोचरले पनि तपाईँलाई साथ दिनेछ। स्वास्थ्यको लागि ओइली, मसला, स्पाइसी, जङ्क फुड, मांस, मदिरा यी चिजहरू तपाईँका धुम्रपानले घातक गर्न सक्ने योग छ। मौसमी प्रभाव चिसो या अलिकति तपाईँलाई असर गर्न सक्ने भएको कारणले यो क्षेत्रमा अलिकति जोगिनुपर्छ। कई कारणले स्वास्थ्यका कारणले स्वास्थ्य बिग्रन सक्छ यो हप्ताका लागि वृष राशिको व्यक्तिहरूलाई। अप्ठ्यारो काममा बोझ उठाउने कार्यहरू बिल्कुल नगर्नुहोला र हात नहाल्नुहोला यो हप्ता वृष राशिका व्यक्तिले। तापनि तपाईँको मङ्गलबारपछि त साक्षात् लक्ष्मीको कृपा र कुबेरदेवको कृपा समेत प्राप्ति हुने र सुधार हुने जीवनमा काममा जोस, जागर, हिम्मत र धार्मिक कार्य, सामाजिक क्षेत्र, देवलय मठ मन्दिर, तीर्थयात्रा तपाईँका लागि अत्यन्त शुभ छन् भने भौतिक साधनहरू जुट्नेछन् र दिगो योजना प्रारम्भ हुनेछ। नयाँ कामको अग्रसर भइनेछ। विशिष्ट व्यक्तिहरूको साथ सहयोगहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ र हरेक कार्यमा फाइदा लिन सक्ने देखिन्छ। राइट टाइम, राइट काम, राइट समय तपाईँको लागि व्यापार व्यवसायमा निजी आफ्नो कल कारखानाहरू, उद्योग धन्दाहरू तपाईँको लागि अत्यन्त उत्तम छन्। मनङ्गे आम्दानी गर्ने लक्ष्मीको साक्षात् कृपा हजुरमाथि शुक्रदेवको कृपा साक्षात् प्राप्ति हुँदैछ र भाग्यले पनि तपाईँलाई साथ दिँदैछ। वृष राशिका व्यक्तिलाई यो साथ विद्यार्थीहरूका लागि जो विदेशमा बसेर आफ्नो कर्मस्थानबाट पर बसेर पढ्नेहरूका लागि विकास र आध्यात्मिक ज्ञानको वृद्धि हुनेछ र यो साथ तपाईँका लागि व्यवहारिक पक्षहरूमा पनि बलिया रहेका छन् र सधैँ दुर्गा माता भवानीलाई रातो फुल चढाएर दुर्गा माताको ध्यान गरेर यदि यो हप्ता तपाईँ अगाडि बढ्नुहुन्छ भने या दुर्गा कवच, दुर्गा सप्तशती, चण्डीपाठ, दुर्गा चालिसा या ओम दुर्गा देव्यै नमः, ओम नमः चण्डिकाय नमः यी मन्त्रहरूको विशेष गरेर तपाईँले ध्यान गरी अगाडि बढ्नुहुन्छ भने धेरै राम्रो छ। शुभ रङमा रातो र हरियो रङ रहेको छ। शुभ अङ्कमा चाहिँ तपाईँको 5 र 7 अङ्क रहेको छ। यो हप्ताका लागि एकदमै फलदायक छ। वृष राशिको लागि साक्षात् लक्ष्मीको कृपाले नै भाग्य उदय हुने योग बनेको छ। अब अर्को राशि मैले मिथुन राशि लिइसकेको छु। मिथुन राशिका व्यक्तिहरूका लागि आज आइतबारदेखि शनिबारसम्म, आज 7 गतेबाट 13 गतेसम्मको अवधिभित्रमा यो समय, ग्रह नक्षत्रको परिवर्तन मिथुन राशिका व्यक्तिलाई वैदेशिक रोजगारी या आफ्नो पैतृक सम्पत्तिबाट टाढा बसेर काम गर्नेहरूका लागि निकै शुभ योग बनेको छ। आर्थिक उन्नति, प्रगति, सफलता, करियरमा प्रगति, तपाईँको पडोसी क्षेत्रहरू, हरेक क्षेत्रमा आफ्नो निजी कल कारखानाहरू, offline, online, digital, social media लगायत आफ्नो कुनै व्यापार र व्यवसायलाई अगाडि बढाउने समयको योग छ। आर्थिक उपार्जनका लागि नयाँ समय छ, एउटा नयाँ मौका हात पार्न सक्नुहुन्छ र स्वास्थ्य समस्या हल्का फुल्का देखा पर्न सक्छन्। मौसमी प्रभावका कारणले घुँडा, हात खुट्टा आदिको प्रभाव रहन सक्छ र सफल योग र अमृत योग रहेको छ। विचार गरेर गरेका कामहरूमा अत्यन्त उत्तम हुनेछ। हतारिएर र आत्तिएर काम गर्दाखेरि कहिलेकाहीँ पश्चाताप भोग्नुपर्ने स्थिति पनि मिथुन राशिलाई देखिएका छन्। त्यसकारणले गर्दा नवकार्यमा सामान्यतः बाधा नआउला भन्न सकिँदैन। त्यसकारणले धेरै कुराहरूको सोच विचार गरेर मिथुन राशिका व्यक्तिले यो हप्तामा काम गर्नुपर्ने योगहरू रहेका छन् र साथीभाइबाट केही सहयोगहरू मिल्न सक्ने देखिन्छ। प्रेममा आकर्षण भइनेछ र तपाईँको लागि प्रेममा सफलता मिल्नेछ। यहाँ पारिवारिक या सदस्यसँगको केही अल्प रोगका कारणले देखा पर्न सक्ने सम्भावना छन्। समयमा डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोस् र खानपिनमा अलिकति होसियार हुनुपर्नेछ। र विद्यार्थीजनहरूका लागि निकै लाभदायक र लगनशीलताले उच्च शिक्षा दीक्षाको क्षेत्रमा सफल भइने योगहरू पनि धेरै देखिन्छन् यस राशिका व्यक्तिहरूलाई। मिथुन राशिको व्यक्तिको भाग्य खुलेको देखिन्छ र ग्रह गोचरको पनि साथ छ र प्रारम्भदेखि प्रियजनसँगको भेटघाट, प्रेम जीवन, वैवाहिक जीवन, रमणीय यात्राहरू, विशेष गरेर अवसरहरू प्राप्ति, कोही दृश्य अवलोकन, कुनै लामो दूरीको लागि पिकनिक पार्टी, भोजभतेरहरू, मिष्ठान भोजनका साथसाथै चिताएका कार्यहरू, सपनाहरू तपाईँका पूर्ण हुने योग छन् र प्रशस्त धन सम्पत्ति प्राप्ति हुनेछ। मङ्गलबार, बुधबार केही अप्ठ्यारा परिस्थिति थिए भने त्यसमा चाहिँ अलिकति थोरै भोजहरू थपिन सक्ने सम्भावना रहेको छ। साथमा चाहिँ तपाईँको लागि स्वास्थ्यको लागि खानपिनमा विचार चाहिँ गर्नै पर्ने स्थिति छ र परिस्थिति र सङ्घर्ष दुवै तपाईँका पक्षमा आउँछन् र तपाईँलाई सफलताको अगाडि पनि लैजान्छन्। परिस्थिति जस्तो सुकै होस्, साथीभाइ, आफन्तजन, शुभचिन्तकको साथ सहयोग बिस्तारै तपाईँको कामहरू बन्नेछ र आफ्नो क्षेत्रमा नाम दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, लगनशीलता तपाईँको पक्षमा अत्यन्त उत्कृष्ट छ। तपाईँलाई एकदमै अगाडि बढाउनेछ। समयको सदुपयोग र कामको सदुपयोग र मिहिनेतको सदुपयोग गरेर अगाडि बढ्नुहोस्। यो साथमा चाहिँ तपाईँले साझेदारी व्यापार व्यवसायहरू, निजी कल कारखाना जुन छन् मिथुन राशिका व्यक्तिलाई एकदमै राम्रो छ। व्यापार व्यवसाय, कल कारखाना, जीवनसाथीको पक्ष विभिन्न माध्यमबाट तपाईँको आहार विहारमा पनि अत्यन्त शुभ छ र आफ्नो दिनचर्या शुभ देखिन्छ। सांस्कृतिक धर्म, आफ्नो कुल कल्चर, सङ्घ संस्था, समारोह, सहभागिता तपाईँको लागि उद्योग कल कारखाना, नीति, कीर्तिमान कार्यहरू व्यवस्थापन, भगवान श्री सूर्यनारायणलाई अर्घ चढाउनुहोला। ओम घिर्नी सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोला र शुभ रङमा हरियो रङ र तपाईँको लागि निलो रङ अत्यन्त शुभ रहेको छ। यो हप्ताका लागि शुभ अङ्क तपाईँको 3 र 6 रहेको छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। र अर्को राशि मैले लिइसकेको छु। अर्को राशि कर्कट राशि रहेको छ। साप्ताहिक राशिफलमा कर्कट राशिका व्यक्तिहरूका लागि यही आजकै दिनबाट अबको 7 दिन मङ्सिर महिनाको 13 गतेसम्ममा अग्रजहरूको सल्लाह, सुझाव र सफलता तपाईँको पक्षमा रहेको छ। कुनै पनि काम गर्नु अगाडि बुबा, आमा, दाजुभाइ, आफूभन्दा ठुलाको या अग्रजहरूको सल्लाह र सुझावले मार्गदर्शन गरिदिनेछ। यदि अल्मलिनु भएको थियो, कुनै काम गरौँ कि नगरौँ भन्ने त्यस्तो स्थिति थियो या कुनै कार्यमा तपाईँलाई बाधा विघ्नहरू आएका थिए जुन कुरालाई तपाईँले नबुझेर यत्तिकै रोकिनु भएको थियो भने यहाँ मित्रजनको पनि सहयोगले तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कर्कट राशिका व्यक्तिलाई काममा शुभ रहेको छ। विद्यार्थीजनहरूका लागि, अध्ययनशीलका लागि समय र सामाजिक कार्यमा सफलता मिल्नेछ। यो साताका लागि अन्तमा तपाईँको थोरै भए पनि मानसिक शान्ति मिल्नेछ। व्यापारिक क्षेत्रहरू, व्यावसायिक क्षेत्रहरूका लागि लाभको समय छ र यो साता तपाईँको लागि अन्तमा आर्थिक फल समेत तपाईँको अचानक धनको प्राप्ति, गुप्त धनको प्राप्ति, लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति तपाईँसँग रहनेछ। उच्च कुनै स्थानका, कुनै राज्यका व्यक्तिहरू, कुनै तपाईँको सरकारी क्षेत्रका व्यक्तिसँगको भेटघाट गर्ने अवसरहरू पनि यहाँ मिथुन राशिलाई प्राप्ति हुनेछ र कार्यमा समेत तपाईँको व्यक्तिगत जीवनमा अत्यन्त उत्तम फलको प्राप्ति र चारै दिशाबाट भाग्यको ढोका खोलिनेछ। यो हप्ताका लागि मिथुन राशिका व्यक्ति, कर्कट राशिका व्यक्तिहरूलाई, कर्कट राशिका व्यक्तिलाई आफ्नो कार्यमा सफलताका योग छन्। लक्ष्मीको, कुबेरदेवको, भगवानको कृपा रहेको छ। रोकेका कार्यहरू सम्पन्न बनेछन्। आर्थिक उन्नति प्रगति बनिरहनेछन्। खर्च लागे पनि दिगो फाइदा, नयाँ कामको प्रारम्भ, नयाँ अवसरहरू जुट्नेछन्। बुधबारबाट प्रियजनसँगको भेटघाटले अझै रमणीयता बन्नेछ भने उत्तर उत्तर प्रगतिका योगहरू रहेका छन्। परिस्थिति जस्तोसुकै होस्, झमेला, बाधा, अवरोध, समस्या, सङ्कट भए पनि यस क्षेत्रमा म अगाडि बढेर केही गर्छु, केही गर्नुपर्छ भन्ने धारणा बोकेर अगाडि बढ्न सक्ने देखिन्छ। कुनै घरशाही कार्यहरू बिग्रेका थिए, त्यसलाई सुधार गर्नेतिर लाग्नुहोला। कहिलेकाहीँ त्यसले तपाईँलाई अलिकति दुःख दिन सक्छ, मनमा चोट पुग्न सक्छ र केही परिबन्धमा पर्न सक्ने देखिन्छ, स्वतन्त्रमा बाधा पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि घर परिवारका समस्यालाई हर गरेर अगाडि बढ्नु, गोपनीयतामा ध्यान दिनुहोला। कुनै नयाँ साथी या मिल्ने साथीसँग आफ्ना कुराहरू विशेष ध्यान दिनुपर्नेछ। व्यवहारिक क्षेत्रमा तपाईँको लागि हिम्मत गर्दाखेरि राम्रा राम्रा अवसरहरू प्राप्ति गर्ने योगहरू रहेका छन्, जसले तपाईँको भाग्यको साथ पूर्ण रूपमा देखिन्छ। कर्कट राशिका व्यक्तिहरूलाई यो बेलामा आर्थिक लेनदेन र व्यवहारिक क्षेत्र या लटरी भाग्यचिट्टाको हिसाबले पनि श्रमको उचित मूल्याङ्कन देखुन र लिएर यो साता दाम्पत्य जीवनमा अत्यन्त खुसियाली र सुधार, प्रेम जीवन, सन्तान पक्षमा अनलाइन, डिजिटल, सोसल मिडिया लगायत तपाईँको म्युचुअल फन्ड विभिन्न क्षेत्रमा र कानुनी विषयहरू तपाईँको लागि कार्यक्षेत्र दोहोऱ्याएर काम गर्न सकिने, बलभन्दा बुद्धिको प्रयोगले नै गरेको कामहरू अत्यन्त सफल हुनेछन्। सदैव हनुमानजीको ध्यान आराधना, जय सीताराम, जय श्री हनुमते नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोस्। धेरै राम्रो प्रतिफल तपाईँले जीवनमा पाउनुहुनेछ। भाग्यले तपाईँलाई साथ दिनेछ। यस्तो समयको लाभ उठाउन म विनम्रता अनुरोध गर्दछु भने अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशिलाई अब अढाइयाको दशाबाट गुज्राउँदै हुनुहुन्छ। फेरि पनि अब के कस्तो छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। सिंह राशि, सिंह राशिका व्यक्तिलाई यो हप्ता भगवान शुक्रदेवको कृपा छ। लग्जरी लाइफको योग छ। महँगा महँगा कार, बाइक, स्कुटर, नयाँ फोन, ल्यापटप, तपाईँको लागि गरगहना, हिरा मोती, सुन चाँदी विशेष गरेर जोड्ने या किन्ने अवसर या कुनै क्षेत्रमा त्यस्तो क्षेत्रमा इन्भेस्ट गर्ने योगहरू रहेका छन् र जसले तपाईँको भाग्यलाई परिवर्तन गर्दैछ। नयाँ सवारी साधनको योग समेत देखिन्छ भने अब कार चढ्ने इच्छा थियो, स्कुटर चढ्ने इच्छा थियो, कुनै बाइक चढ्ने इच्छा थियो या कुनै गरगहना लाउने इच्छा थियो भने सायद तपाईँको सपना भगवान शुक्रदेवले पुरा गर्दै हुनुहुन्छ भन्ने कुराहरू देखिएका छन्। सामाजिक सेवा या काम गर्ने एउटा तपाईँलाई अवसर मिल्नेछ। कुनै गाउँ, टोल, समाज या सामाजिक कार्यहरू गर्नमा अगाडि बढ्ने योग छन्। पारिवारिक माया प्रेमको कमी हुने छैन। राज्य संस्था या सरकारी पद प्रतिष्ठामा रहनुहुनेहरूका लागि अमृत सम्मानको योगहरू रहेको छ। सिंह राशिलाई अत्यन्त शनिदेव प्रसन्न हुनुहुन्छ, शुक्रदेव प्रसन्न हुनुहुन्छ। हजुरलाई आध्यात्मिक क्षेत्रमा रुचि बढ्नेछ। वैदेशिक रोजगारमा अत्यन्त सफलता मिल्नेछ। उच्च पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धन आदि प्राप्ति, राम्रो प्रतिफलको सूची अनुसारको फलको प्राप्ति हुनेछ र पुरानो काममा नै तपाईँको सफलता मिल्ने योगहरू रहेका छन्। का धातुको कार्यहरू पहिलेका तपाईँका तुलनामा नयाँ स्थानको राम्रो योगहरू देखिन्छ। ठुला ठुला कार्यहरूमा निर्णय लिनु ठिक हुने भने छैन। विचार गर्नुहोला, सोच्नुहोला। साथमा चाहिँ तपाईँको सामान्यतः भाग्य एकदमै राम्रो छ। स्वास्थ्यको हिसाबले केही बाधाहरू देखिन सक्छन्, किनकि रोग तँलाई लाग्छु भनेर आउँदैन र त्यस कारणले खानपिन या मौसमी प्रभावहरू, धुलो धुलो माटाबाट अलिकति जोगिनुहोला। दाम्पत्य जीवन सफल भइनेछ। साताको अन्त्यतिर अर्थ समस्या भने देखिन सक्छन्। समस्याको समाधान गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने यो समय, भाग्य, सबै कुराहरू तपाईँको नयाँ जीवन तपाईँकै हातमा रहेको छ। र सिंह राशिका व्यक्तिहरूलाई जस्तो सुकै चुनौती आए पनि, हुन त सिंह राशि एकदम बलवान राशि हो र एकदम शक्तिशाली राशि हो, जसमा बिस्तारै आफ्नो कर्म क्षेत्रमा एउटा प्रभाव जमाउन सकिने, अरूलाई प्रभाव पार्न सकिने, आँट गर्दा चिताएका कामहरू सजिलै सम्पन्न हुन सक्ने योगहरू छन्। र तपाईँको लागि अध्ययनमा पनि ध्यान केन्द्रित गरेर आफ्नो जन्मभूमि, आफ्नो जन्मस्थानबाट टाढा विदेश बस्नेहरूका लागि मल्टिनेसनल, इन्टरनेसनल करियरको क्षेत्रलाई लिएर, कला सङ्गीत क्षेत्रहरूदेखि लिएर राजनीतिक क्षेत्र लिएर उत्कृष्ट नतिजाहरू हासिल गर्ने र रोकिएका कार्यहरू बनेर जाने, मेहनतले गर्दा आम्दानीका स्रोतहरू दिगो फाइदाको योगहरू यहाँ जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि स्रोत साधनहरू जुटाउने, विभिन्न उद्योग धन्दाबाट धन सम्पत्ति दिन दुईगुना रात चौगुना गरी प्रगति र व्यापार र व्यवसायका क्षेत्रमा नयाँ अवसरहरू जुट्नेछन्। जीवनसाथी भेट्नुका साथसाथै प्रेम बन्धन समेत कसिलो हुने यो समय तपाईँको अन्त्यमा भने आवश्यकता साथसाथै काम बिग्रन्छ कि भन्ने डर त्रास चाहिँ रहन सक्छ। धैर्य गर्नुहोला, आँट जोस गर्नुहोला। तपाईँको लागि भगवानको कृपा र श्री सूर्यनारायणको कृपा अवश्य रहेको छ। यसै गरी यो सिंह राशिका व्यक्तिहरूलाई पारिवारिक समृद्धिको योग छ। परिवारमा पनि कसैको उन्नति प्रगति, कुनै नयाँ व्यक्तिको आगमन, राजनीतिक क्षेत्रमा बस्नेहरूका लागि सत्ता माध्यम, शैक्षिक क्षेत्र फराकिलो बन्नेछ र बुद्धिको उपयोगले कार्यसिद्धि हुन सक्ने देखिन्छ र साताको अन्त्यमा या तपाईँको प्रतिष्ठा कार्य गर्न सकिनेछन्। समाजमा मान सम्मान सदैव बढ्नेछ। गौमाताको विशेष गरेर दर्शन गरेर दिनको प्रारम्भ गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। गौमातालाई हरियो घाँसहरू खुवाउनुहोला। यो साताको जुन शुभ अवसरहरू तपाईँको कलेजी रातो रङ रहेको छ, एकदमै राम्रो छ। ओम भगवान श्री सूर्यनारायणाय नमः, ओम श्री हनुमते नमः, ओम शम शनिश्चराय नमः मन्त्रको जप गरी अगाडि बढ्नुहोला। धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने कन्या राशि लिएको छु। कन्या राशिका व्यक्तिहरूका लागि दाम्पत्य जीवनमा सफलता र खुसी छ। लामो अवधिबाट कुनै अशुभ प्रभावहरू रहेको छ, बिग्रेको थियो, लडाइँ झगडा मन मुटाव आदि यस्ता स्थितिहरू थिए भने अब खुसीका योगहरू छन्। प्रेममा वृद्धि हुनेछ। साथ सहयोग र भावनात्मक रूपमा एकदमै एकाअर्कालाई राम्रो देखिन्छ। आध्यात्मिक क्षेत्रमा तपाईँको लागि राम्रो देखिएको छ। रुचि बढ्नेछ। उच्च स्वास्थ्य, व्यक्तिगत जीवन, भेटघाटहरू तपाईँका लागि एकदमै ग्रह गोचर नक्षत्र समयको चक्र तपाईँकै पक्षमा रहेको छ। सबैले तपाईँलाई नमन गर्दैछन्। भेटघाट, विभिन्न विशिष्ट व्यक्तिहरूसँगको भेटघाट हुनेछ। मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। व्यक्तिगत जीवनमा मत र मतान्तरसँग सम्बन्धित र सामाजिक पद प्रतिष्ठा मिल्ने र यो हप्ता तपाईँका नयाँ नयाँ कार्यहरूको सिद्धि प्राप्तिको योग छ। घरेलु पद प्रतिष्ठा मिल्ने योगहरू छन् भने नयाँ कार्यमा सरकारी क्षेत्रमा, प्राइभेट सेक्सनहरू, विदेशी कम्पनीहरू सिद्धि योगहरू रहेका छन् र घरेलु जीवनको अग्रजहरूको अलिकति रोगको कष्ट चाहिँ सामना गर्नुपर्ने स्थिति देखिन्छ। पारिवारिक माया प्रेमको कमी चाहिँ रहने छैन। विद्यार्थीजनहरूका लागि अध्ययन र लेखन कार्यहरूमा सफलता मिल्नेछ। माताको कृपा विशेष गरेर रहनेछ। यो साताका लागि अध्यात्म र अन्तमा सामाजिक कार्यको रुचि पनि बढ्नेछ। देवलाई मठ मन्दिर, तीर्थयात्रा, कुनै विशेष ठाउँमा भ्रमण गर्ने अवसरहरू छन्। व्यापारिकका लागि, व्यावसायिकका लागि यो समय अत्यन्त दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने समयको योगहरू पनि त्यत्तिकै देखिन्छ। यसमा कन्या राशिको जो व्यक्ति हुनुहुन्छ अत्यन्त भाग्यमानी हुनुहुन्छ। उहाँहरूको लागि समझदारीले नै गरेका कामहरू राम्रा हुन्छन्। कहिलेकाहीँ पारिवारिक या अन्य व्यक्तिको असमझदारी, त्यसमा चित्त दुखाउने, मन सानो गर्ने कार्य बिल्कुल नगर्नुहोला, किनकि यसले बाधा पनि पुर्याउँछ र मनलाई चाहिँ रोकिदिन्छ। अरूको भर कहिले पनि नपर्ने र अरूको भर पर्दा कहिलेकाहीँ अल्मलिन पनि सकिन्छ। त्यसले आफूले चाहिँ गर्नुपर्ने काम आज गर्ने काम आजै गर्नुहोस् र भोलि गर्छु भनेर नराख्नुहोस्। मङ्गलबार पछिको समय अझै अमृतको वर्षा हुँदैछ, धनधान्यको वर्षा हुँदैछ, आम्दानी स्रोतहरू बढ्नेछन्। लक्ष्मीको कृपा, भगवानको कृपाले तपाईँको लागि जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्न, सम्झौता र भौतिक सुख शान्तिहरू ठुला ठुला योजनाहरूतर्फ अग्रसर भइने र कार्यमा सफलताका सिँढीहरू चढ्न सक्ने देखिन्छन्। कार्यशैलीमा तपाईँको लक्ष्यमा पुग्न सक्ने देखिन्छ। प्रभावशाली व्यक्तिको साथसाथ प्रतिस्पर्धाहरूमा तपाईँको राम्रो देखिन्छ भने व्यापार, उद्योगधन्दा, विशेष मेहनतको फलहरू प्राप्ति हुन सक्ने देखिन्छ। साथसाथै नयाँ नयाँ साथीहरू भेट्नुका साथसाथै नयाँ नयाँ कार्यहरूमा पनि अगाडि त्यत्तिकै बढ्न सक्ने योगहरू छन्। भगवानको यो कृपा आशीर्वाद तपाईँको जीवनमा अत्यन्त उत्तम देखिन्छ। हर प्रकारका बाधाहरू हटेर जानेछन्, हर प्रकारको समस्याहरू हटेर जानेछ। केही नयाँ गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहेको छ। कन्या राशिका व्यक्तिलाई चर्चित व्यक्ति या चर्चित कार्यमा पनि तपाईँको सम्पन्नता मिल्नेछ र अग्रसर भइनेछ। र यो साताको लागि व्यापार, व्यवसाय, नयाँ योजना, नयाँ लगानीहरू, online, digital, social media, mutual fund, अफलाइनहरू, विदेशी क्षेत्रबाट, विदेशी कम्पनीबाट, विदेशतिर जानेतिर तपाईँको लागि सम्पूर्ण क्षेत्रमा मार्गहरू खुल्ला भएको देखिन्छ, जसले तपाईँको भाग्यलाई चाहिँ सुख, शान्ति, समृद्धिका योगहरू बनेका छन्। यदि कुनै महत्त्वपूर्ण कार्यहरू, कुनै महत्त्वपूर्ण कामहरू गर्नु अगाडि जो कन्या राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूले गर्नुपर्ने स्थिति के छ भन्दाखेरि भगवान श्री गणेश, भगवान श्री हनुमानजीको आराधना गरेर यदि अगाडि बढ्नुहुन्छ तपाईँको लागि भाग्य उदय हुनेछ। र साथमा चाहिँ तपाईँले चाहिँ यो बेलामा काल भैरवको पनि दर्शन गर्नु अत्यन्त शुभ हुनेछ। र गुलाबी रङ तपाईँको लागि अत्यन्त शुभ छ। 3 र 4 अङ्क तपाईँका लागि निकै फलदायक बन्नेछन् यो हप्ताका लागि। जो कन्या राशिको व्यक्ति हुनुहुन्छ अत्यन्त भगवानको यो कृपा, यो आशीर्वाद जीवन जीवन्तर तपाईँको जीवनमा बनिरहोस्, भगवानले आशीर्वाद प्रदान गरून् र मैले भने जस्तै तपाईहरूलाई प्राप्ति होस् भनेर भगवानसँग प्रार्थना गर्दै अब अर्को राशि लिइसकेको छु, तुला राशि। तुला राशिको व्यक्तिहरूलाई के कस्तो रहन्छ त? तुला राशिका व्यक्तिलाई राम्रो, नराम्रो, शुभ फल, अशुभ फल, भाग्य, अभाग्य, दुर्भाग्य आदि विभिन्न विषयवस्तुहरूमा हामी अगाडि बढ्नेछौँ। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट र फलो गर्दै सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। यदि फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला। र म अब यसै गरी यहाँ राशिफल लिइसकेको छु तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि यो हप्ता हामीले आजकै आइतबारदेखि तपाईँको शनिबार 13 गतेसम्म मङ्सिरको अवधिभित्रमा अध्ययन, उच्च शिक्षाको प्राप्तिको योग छ। देश होस् या विदेश होस्, कुनै पनि ठाउँमा बसेर उच्च शिक्षा हासिल गर्ने योगहरू रहेका छन्। धार्मिक दिनचर्यामा खुसीको प्राप्ति हुनेछ भने तपाईँको घरशाही जीवन पनि अत्यन्त उत्कृष्ट देखिन्छ। घर, जग्गा, जमिन, भूमि तपाईँको लागि सुधार हुनेछ, उच्च मूल्यको प्राप्ति हुनेछ। र वरपरका व्यक्तिहरूसँग सामान्यतः मतभेद, भिन्नता देखा परे पनि सहकार्यहरूमा सफलता मिल्नेछ। स्थान स्थानान्तरमा केही ढिला सुस्ती नहोला भन्न सकिँदैन र पहिले गरिरहेको कार्यलाई चाहिँ केही दिनमै यथावत राख्नुहोला। राजनैतिकमा सफलता मिल्नेछ भने सवारी साधनको परिवर्तन नगरी या तपाईँको लागि अलिकति सवारी साधन चलाउँदाखेरि चाहिँ विचार गर्नुपर्ने योगहरू छन्। चोटपटकको अलिकति बढी योग रहेको छ भने तपाईँको कार्य सम्पन्न, लेखन गरे बापत सम्मानको प्राप्ति र प्रमोसनको योगहरू सरकारी क्षेत्रमा रहने उनीहरूलाई तुला राशिका व्यक्तिलाई एकदमै राम्रो छ र अचानक नयाँ व्यापार व्यवसायमा अगाडि बढ्ने या धनको प्राप्ति हुन सक्ने योगहरू र खुसी मिल्ने योगहरू धेरै छन्। तुला राशिका व्यक्तिलाई जिम्मेवारी, उपलब्धि प्राप्ति र हातलागी हुनेछ। श्रम र मनङ्गी धन लाभ उठाउन सकिने, कई क्षेत्रबाट धन आर्जन गर्न सक्ने, हिम्मतले कार्य गर्दाखेरि हरेक अवस्थाको परिस्थितिलाई चाहिँ परिवर्तन गर्न सकिने, आफ्ना बीचमा काममा फाइदा उठाउनेछ। अध्ययनमा पनि समय दिन सके अझै राम्रो हुनेछ। पेसा, व्यापार, व्यवसाय जुन करियर छ, दैनिक दिनचर्याहरू छन्, त्यो अवसर तपाईँलाई चाहिँ जुटेको छ र नयाँ कार्यको प्रारम्भ हुनेछ। कार्यशैली, जीवनशैली प्रतिस्पर्धामाथि उच्च सफलता प्राप्ति गर्न सक्ने देखिन्छन् र कमजोर अवस्थालाई पनि सुधार गर्न सक्ने देखिन्छ र सबकर्मले तपाईँलाई शत्रुमाथि समेत तपाईँको विजय प्राप्ति गराउन सक्ने योगहरू छन् र यो हप्ता ईर्ष्या डाहा गर्नेबाट र खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरूबाट तपाईँ अलिकति सजग रहनुहोला। यो तपाईँको जीवनशैलीलाई अलिकति यिनीहरूले प्रभावित पार्न सक्छन्। तपाईँको प्रगति उन्नति देखेर रिस डाहा गर्नेहरूको कमी चाहिँ नरहन सक्छ। त्यसका कारणले गर्दा यी कुरालाई विशेष फलो गर्दै अगाडि बढ्नुहोला। र तुला राशिको व्यक्तिहरूलाई आत्मविश्वासको वृद्धि अवश्य नै छ। रोग ऋणबाट मुक्ति प्राप्तिको योग छ। व्यक्तिगत जीवनमा निखारताका योग छन्। यो साताको माध्यमबाट पारिवारिक सद्भाव र मनमुटाव नहोला भन्न सकिँदैन। साताको अन्तिम राजनीतिक क्षेत्रहरूमा प्रभाव रहनेछ। भगवान कुनै पनि भावनामा आएर आत्तिएर हतारिएर निर्णय चाहिँ नलिनुहोला। सधैँ गायत्री मन्त्रको जप गर्नुहोला र तपाईँको लागि यो हप्ता शुभ रङमा गुलाबी रङ र हरियो रङ रहेको छ। शुभ अङ्कमा 3 र 7 अङ्क रहेको छ। राधे राधे, ओम श्री हनुमते नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला तुला राशिका व्यक्तिलाई। अब वृश्चिक राशि, वृश्चिक राशिको व्यक्तिहरूलाई आजकै ठिक आजको यो 7 गतेबाट अब आउने 13 गते आइतबारदेखि शनिबार मङ्सिर महिना 2082 साल अब कस्तो छ त यसका बारेमा चर्चा गरौँ। समयको चक्र, ग्रहको प्रभाव, नक्षत्रको प्रभाव र तपाईँको कर्मको फल र तपाईँको साथ सहयोगको स्थितिहरू के कस्ता रहेका छन् यसका बारेमा हामी चर्चा गर्नेछौँ। वृश्चिक राशिलाई, वृश्चिक राशिको व्यक्तिलाई यो ती बेलाको समय अत्यन्त शुभ रहेको छ। सवारी साधनको योग बनेको छ।
भूमि भवन लाभका योग बनेका छन्। पहिलेका प्रियजनसँगको भेटघाट आदि विशेष गरेर रहेको छ। रोगहरू केही थिए भने अन्त हुनेछन् र यदि मौसमी प्रभावको कारणले कहिलेकाहीँ थोरै रोग बिमारमा उत्पन्न हुन सक्छ। प्रेम सम्बन्ध सम्बन्धितमा केही नराम्रो प्रभाव रहन सक्ने सम्भावना रहेका छन्। त्यसकारणले आवेशमा आउनु, रिसमा आउनु हानिकारक तपाईँलाई हुन सक्छ। साझेदारी काममा समाधानी रहनुपर्नेछ भने नवमित्र क्षेत्रबाट बाधा अडचनको योगहरू पनि देखिन्छ। दुख दिने मानिसहरू कष्ट भोग्नुपर्ने स्थिति हुन सक्छ। त्यसकारणले गर्दा कुनै कामको योजना बनाउँदा निकै सोच विचार गरेर गर्नुपर्ने स्थिति छ। र यसै गरी शिक्षा दीक्षाका क्षेत्रमा लाभको योग छ, लामो दूरीको यात्राको योग छन्, इन्भेस्ट गर्न परिवर्तनको योगहरू रहेको छ भने सामाजिक पद प्रतिष्ठा, मधुर भोजन र मिष्टान भोजन या कुनै पूजा पाठ, विवाह, व्रतबन्ध, शुभ कार्यहरूमा सहभागिताको योगहरू, सहयोग प्रसन्नता, मन प्रसन्नता रहन सक्ने योगहरू विशेष गरेर रहेको छ। यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई वैदिक क्रियाकलापले नै तर्कशक्ति बढ्नुका साथसाथै सफलताका सिँढी चुम्न सक्ने देखिन्छ भने लेखन र कला सङ्गीत क्षेत्रहरूमा निखरताका योगहरू, मेहनतले नयाँ अगाडि बढाउने जोस तपाईँलाई आम्दानीका स्रोतहरू समेत फेला पर्नेछन् भने कामले प्रतिष्ठा दिलाउनेछ। बुद्धिको उपयोगले विद्या, धन तथा आयोजन तपाईँको बिचमा देखिन्छ। नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्, आँटेका कामहरू सम्पन्न हुनेछन्। तपाईँको लागि यो मौका सहयोगी साथ, भौतिक साधनहरू जुट्ने, दिगो फाइदा योजनाहरू तपाईँको आँटेका कामहरू बन्नेछन्। कार्यशैली लक्ष्यमा पुग्न सक्ने योगहरू छ। लगनशीलताले राम्रो प्रतिफल र परिणाम तपाईँलाई भाग्यले साथ दिन सक्ने योगहरू रहेका छन्, जो तपाईँको लागि अत्यन्तै सकारात्मक, अत्यन्तै उत्तम रहेको छ। बस लगनशीलताका साथसाथ अगाडि बढ्नुहोस्, कर्म गर्नुहोस्। तपाईँको भगवानको कृपा र आशीर्वादकै कारणले जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ यसमा आफन्तजनहरूको पनि सहयोग छ। कर्मक्षेत्र, कार्यक्षेत्र, नयाँ अवसरहरू, समयको चक्र, धन सञ्चित गर्ने, धन बचत गर्ने, सेभिङ गर्ने, यो साता विद्यार्थीहरूका लागि पठन पाठन मन तपाईँको लागि अत्यन्त भाग्यको साथ नै मिलेको देखिन्छ र साताको अन्तिमतिर प्रशासनिक क्षेत्र, राज्य क्षेत्र, कर्मक्षेत्र पनि तपाईँका लागि उत्कृष्ट देखिन्छन् र तपाईँको लागि स्वास्थ्यलाई लिएर अलिकति केयर गर्नुहोला। अन्ततिर भगवान विष्णुलाई सदा पूजा गरेर ओम भगवते वासुदेवाय नमः या तुलसी मातालाई जल अर्पण गरेर बिहान बेलुका दियो शुद्ध घिउको जलाएर ओम लक्ष्मीभ्यो नमः, ओम तुलसी माताभ्यो नमः मन्त्रको जप गर्नाले तपाईँको सबै बाधाहरू, समस्याहरू, सङ्कटहरू हटेर जान्छन् र तपाईँको जीवनमा शुभतै शुभ फलको प्राप्ति हुनेछ। राधे राधे ओम भगवते वासुदेवाय नमः मन्त्र वृश्चिक राशिले लेख्न नबिर्सनुहोला। अर्को राशि धनु राशिमा हामी प्रवेश गरेका छौँ। धनु राशिका व्यक्तिहरूका लागि अब के कस्तो छ त? धनु राशिका व्यक्तिहरूका लागि हामीले चर्चा गर्ने हो भने अब अढैयाको दशाबाट गुज्रँदै हुनुहुन्छ। शनिदेवको कृपा आशीर्वाद तपाईँको जीवनमा। अब यो बेलाको समय ठुला ठुला परिवर्तन चाहिँ यही 7 दिनभित्रमा आउन सक्छन्। धनु राशिका व्यक्तिलाई कार्यक्षेत्र, कर्मक्षेत्र, कार्यको रुचि, कर्मको रुचि, दाम्पत्य एवं पारिवारिक सम्बन्ध अत्यन्त उत्कृष्ट छ। शनिदेवको कृपा तपाईँलाई वर्षाउँदैछ। शनिदेवको कृपा आशीर्वादले नै भाग्यको ढोका खोलिनेछ। सहकार्यमा सुख, शान्ति, समृद्धि, सुख र सामान्यतः तपाईँको यो समय प्रेमी प्रेमिकाको बीचको लागि कार्यसिद्धिको योग छ। विचारपूर्वक काम गर्नुहोला, नत्र केही दुःख भोग्नुपर्ने स्थिति पनि नआउला भन्न सक्दैन। आत्तिएर हतारिएरका लिएका निर्णयहरूले दुःख दिन सक्छ। त्यसकारणले कर्म सही सत्यको बाटो अँगालेर हिँड्नुभयो भने भगवान श्री शनिदेवको कृपा प्राप्ति। विचारपूर्वक काम गर्नुहोला, नत्र कहिलेकाहीँ दुःख पनि भोग्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। कहिलेकाहीँ बाटोमा हिँड्दा खाल्टा र काँडा र ढुङ्गा पनि भेटिन सक्छन्। त्यसकारणले गर्दाखेरि पहिलेको मित्रबाट आर्थिक लाभ या सफलता मिल्ने योगहरू धनुराशिलाई देखिन्छन् र सवारी साधन या प्रयोग गर्दा समाधानी अपनाउनु नै तपाईँको लागि राम्रो हुन्छ। दाजुभाइ दिदीबहिनी सम्बन्ध सुधारहरू, ऊर्जाहरू, अध्ययन अध्यापनमा सफलता मिल्ने, कार्यक्षेत्रमा सुधारता आउने योगहरू एकदमै राम्रो देखिएको छ र नयाँ नवीन विचारहरूको साथसाथ अगाडि बढ्न सक्ने योगहरू धनुराशिलाई देखिन्छ। नयाँ नयाँ अवसरले आँट, जोस, बल, पराक्रम, तारिफयोग्य कामहरू सम्पन्न हुन सक्ने, प्रशंसा बढ्ने, बुद्धिको उपयोगले बुद्धि विद्याको क्षेत्र धनार्जन गर्न सकिने, मित्रहरूको साथ सहयोगहरू प्राप्ति हुन सकिने, महत्त्वपूर्ण कामहरू र शुभचिन्तकको साथ सहयोगहरू प्राप्ति हुने, सञ्चल अत्यन्त फराकिलो बन्दै जानेछ। विभिन्न विषयवस्तुहरू तपाईँका लागि राम्रा छन्। पेसा, व्यापार, व्यवसायका क्षेत्रहरू फाइदाजनक छन्, उपलब्धिहरू प्राप्ति हुनेछन् र हिम्मतको योगहरू देखिन्छ। साइनो गाँस्नेहरूसँग अलिकति सजग रहनुपर्ने छ धनु राशिका व्यक्तिलाई। अब साइनो गाँस्नेहरूले दुःख दिन सक्छन् र त्यस कारणले गर्दा यो बेलाको तपाईँको धर्म, कर्म, सेवामूलक कार्यहरू, आफ्ना निजी कल कारखाना, पद प्रतिष्ठाहरू यो साताको लागि बोलीको माध्यमद्वारा कार्यसिद्धिको योग छ। घर, जग्गा, जमिन, भूमि, सम्पत्ति आदि तपाईँका जीवनमा छन् र आर्थिक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, भाइ बहिनीसँगको आत्मीयता, मित्रता अत्यन्त उत्तम छ भने सधैँ गायत्री मन्त्रको जप गर्नुहोला।
ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, ओम गुरवे नमः मन्त्रको जप गर्नुहोला। अब साढे सतीको दशा, अढैयको दशा, शनिदेवको मन्त्र जप या हनुमान चालिसाको पाठ गर्नुभयो भने पनि तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। राधे राधे, ओम नमः शिवाय। अब अर्को राशि मैले लिइसकेको छु, मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि यो हप्ता अबको 7 दिन तपाईँको समयको चक्र, ग्रहको प्रभाव, तपाईँको भाग्य के कस्तो छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। घर जग्गा जमिनको कार्यमा अति उत्तम रहेको छ, अत्यन्त राम्रो छ मकर राशिलाई यो हप्ता। यदि कुनै तपाईँले जग्गा जमिनको कारोबार, ठेकापट्टाको कामहरू, अध्ययन अध्यापनमा कार्यमा सफलता मिल्नेछ। शिरसँग सम्बन्धित हल्काफुल्का रोगहरू देखा पर्न सक्छ, तर ठुला ठुला जल क्षेत्रसँग सम्बन्धित लगानी गर्नु राम्रो छ, जसले तपाईँको जल क्षेत्रसँग सम्बन्धित, तरल पदार्थसँग सम्बन्धितका क्षेत्रहरूमा अत्यन्त उन्नति प्रगति गर्ने योग छन्। खानपिनको अलिकति अनुकूल समय या समयमा खानपिन खान नमिल्दा अलिकति पेटमा रोगसँग सम्बन्धित अलि बढी देखिन्छ, यस कारणले अलिकति ख्याल गर्नुहोला। र उन्नति प्रगतिको योगहरू र धातु व्यापार व्यवसायको योगहरू देखिन्छन्। सहकर्मी मित्रबाट राम्रो सहयोगहरू अद्भुत तपाईँलाई प्राप्ति हुनेछ र यो साताको अन्त्यतिर केही आर्थिक लाभहरू पनि मिल्छन्। पारिवारिक सुख शान्ति समृद्धि, धार्मिक कार्यमा रुचि यहाँ अत्यन्त वृद्धि हुन सक्ने योगहरू भाग्यको दुवै पक्ष तपाईँका लागि देखिन्छन्। र यदि साँच्चै नै मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने खर्चको अभावको भावहरू अलिक बढी देखिएको छ। रोकिएका कार्यहरू सम्पन्न हुनेछन्। मङ्गलबार तपाईँको लागि अझै राम्रो छ। शुभचिन्तकको साथहरू, जोयकहरू जुट्नेछ, समस्याको समाधान गर्नेछ, आफन्तजनको सम्पर्कमा रहनेछ, मन आनन्द रहनेछ, मन प्रसन्नता रहनेछ। बोझ भत्तेरको निम्तोहरू तपाईँलाई आउन सक्ने देखिन्छ। खानपिनमा समाधानी अपनाउनु होला। स्वास्थ्यमा केही कमजोरी अवस्था रहे पनि पारिवारिक जमघाट भेटघाट, तपाईँको विशिष्ट व्यक्तिहरूसँगको मित्रताको योगहरू, राज्य पद प्रतिष्ठा, घर घडेरी, जग्गा जमिन, भावनात्मक रूपमा तर्कशक्तिको वृद्धि र रचनात्मक काम गरेर आफ्नो पुरानो पदोन्नतिमा सुधार ल्याउन सक्ने योगहरू र चिताएका कामहरू बनेर नाम दाम इज्जत धन सम्पत्ति यी सबै कुराहरू प्राप्ति गर्न सक्ने योगहरू तपाईँको जीवनमा देखिएको छ। राधे राधे लेख्नुहोला। र साथमा अझै यो मकर राशिको व्यक्तिलाई उच्च शिक्षा प्राप्ति र विदेशतिर बस्नेहरू, विदेशतिर गएर काम गर्नेहरूका लागि र यो अत्यन्त उत्तम देखिन्छ र योग्यताको उचित मूल्याङ्कन समेत प्राप्ति हुने र नोकरी, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, पदोन्नतिको अवसरहरू, काम व्यवस्थापन तपाईँको लागि सकेसम्म प्रशस्त अत्यन्त शान्तिको योगहरू रहेको छ। मनले निर्णयहरू लिँदाखेरि विचार गरेर लिनुहोला, समय तपाईँको पक्षमा रहेको छ। हनुमान चालिसा सधैँ जप गर्नुहोला, समय तपाईँको पक्षमा रहनेछ। अब हामी कुम्भ राशिमा प्रवेश गरेका छौँ। कुम्भ राशिको व्यक्तिहरूका लागि यो हप्ता अब आजकै दिनबाट 13 गतेसम्म कुम्भ राशिका व्यक्तिहरूलाई पद प्रतिष्ठा अत्यन्त शुभ छ। घरमा शुभ कार्य, मङ्गल कार्यहरू, नयाँ वस्तुको प्रभावहरू रहनेछ भने घर परिवारमा प्रगति, उन्नति, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रति विभिन्न भ्रमण गर्ने सुख सुविधा समयपन हुन सक्ने देखिन्छ। यो साताको लागि समय तपाईँको पक्षमा छ। आर्थिक उन्नति प्रगति छन्, लक्ष्मीको कृपा रहेको छ, दाजुभाइ इष्टमित्रबाट सहयोग प्राप्ति हुनेछ। निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसाय, अफलाइन अनलाइन डिजिटल मार्केटहरू, सोसल मिडिया, विभिन्न क्षेत्र, जागिर पेसाका क्षेत्रहरूमा, वैदेशिक रोजगारीका क्षेत्रमा राम्रो मिल्नेछ। प्रगति, उन्नति, पारिवारिक समृद्धि, दाम्पत्य जीवन सुखद रहने योग छन्। कार्यमा लाभ, उन्नति, प्रगति, नयाँ जोस, जागर, हिम्मत, वैदेशिक या रोजगारका क्षेत्रमा पनि कुम्भ राशिका व्यक्तिलाई सफलतै सफलता, भाग्यको ढोकाहरू खोलिएको देखिन्छ। जसका कारणले कुम्भ राशिका व्यक्तिहरूलाई व्यापार बढ्नुका साथसाथै दिगो फाइदाको योगहरू, आम्दानीका स्रोतहरू बढेर जाने। सोमबार मङ्गलबार सरसपाटामा अलिकति धन बाहिरिन सक्छ, त्यति बेला अलिकति आर्थिक कारोबार गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला, तपाईँको फाइदाजनक हुन सक्ने देखिन्छ। आफन्तहरूप्रतिको अलिकति सजग रहनुहोला कारोबार गर्दाखेरि। भविष्यको लागि मार्गसित कोर्ने योग रहेको छ र यो हप्ता तपाईँका लागि ठुला ठुला उपलब्धिहरू समेत प्राप्ति हुन सक्ने देखिन्छन्। भेटघाट र आनन्दमय तारिफयोग्य कामले मान सम्मानको इज्जतको योगहरू जुराएको छ भने कुम्भ राशिका व्यक्तिहरूलाई लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति यो साताको लागि अत्यन्त उत्कृष्ट देखिन्छ र सेयर बजारमा मनङ्गे धन आर्जन गर्न सक्ने योगहरू छन्। सोसल मिडिया, अनलाइन डिजिटल मार्केटहरू तपाईँको लागि रहेको छ भने र मनोकामना योजनाहरू प्रारम्भ यो साताका लागि विभिन्न माध्यमद्वारा अति उत्कृष्ट छ। सवारी साधन चलाउँदाखेरि अति विचार गरेर तपाईँले चलाउनु राम्रो हुनेछ। फेरि पनि तपाईँको नयाँ नयाँ ठाउँमा लगानी गर्न र यो समय अति उत्कृष्ट देखिएको छ। भोलि भविष्यका लागि तपाईँको लागि राम्रो छ। विद्यार्थीहरूका लागि उच्च शिक्षा विदेशतिर या नयाँ नयाँ अवसरहरू धेरै देखिएका छन्। यदि कुनै महत्त्वपूर्ण कार्यहरू कर्महरू गर्दै हुनुहुन्छ भने भगवान श्री शिवलाई जल अभिषेक, रुद्र अभिषेक, ओम श्री हनुमते नमः यो मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुन्छ। र अन्तमा गएर हामी मीन राशि लिइसकेका छौँ।
मीन राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल यही मङ्सिर महिनाको 7 गते आइतबारदेखि शनिबारसम्मको अवधिभित्रमा यहाँहरूका लागि कार्यक्षेत्रमा, कर्मक्षेत्रमा, व्यापारमा, निजी कल कारखाना, उद्योग धन्दा, साढे सतीको दशाको भित्र पनि शनिदेवको कृपा र आशीर्वाद रहेको छ। कर्म शुद्ध राख्नुहोला, तपाईँको लागि बलि वचन शुद्ध राख्नुहोला, भोजन शुद्ध राख्नुहोला। भगवान शनिदेवको साढे सतीको दशामा रङबाट राजा बन्ने अवसरहरू शनिदेवले प्रसन्न तपाईँलाई प्रदान गर्दै हुनुहुन्छ। त्यसकारणले धन प्राप्तिको योग बनेको छ। मान सम्मान, उच्च पद, प्रतिष्ठा, प्रशंसा, खुसी तपाईँलाई प्राप्ति हुनेछन्। सामान्यतः स्वास्थ्य बाधा चाहिँ मौसमी प्रभाव या खानाको समय टाइम टेबल नमिल्दा आउन सक्ने सम्भावना रहेका छन्। हाइड्रो एवं बिजुलीसँग सम्बन्धित शेयर बजार फस्टाएर जाने योगहरू रहेका छन् भने वैदेशिक यात्रा सामान्यतः ढिला सुस्ती हुन सक्ने देखिन्छ। पार्टनरसिप, व्यापार व्यवसायमा फल राम्रै मिल्नेछ र सकभर यो सादा सवारी साधन यात्रा कम गर्नुहोला। प्रेम र प्रसङ्गले घर परिवारमा सामान्यतः मतभिन्नताका सहकर्मीहरूबाट राम्रो सहयोगहरू र सद्भाव रहने योग छन्। अध्ययन अध्यापन सहकार्यहरूमा सफलता मिल्नेछ र केही कार्यगत र समस्याको सामना गर्नुपर्ने स्थिति देखिन्छन् भने साताको अन्त्यतिर सामाजिक कार्यहरू बढ्नेछन्, खुसी बढ्नेछ, मान सम्मान बढ्नेछन् र अत्यन्त उत्कृष्ट देखिन्छ। र मीन राशिका व्यक्तिलाई नयाँ नयाँ कामहरू हात लिने अवसर योगहरू, तपाईँको शुभ अवसरहरू, आँटेका कामहरू, सफलताको योगहरू, आय आर्जनहरू बढेर जानेछन् र हिम्मत गर्दाखेरि जे सोचे त्यो पूर्ण हुन सक्ने देखिन्छ। नाम दाम इज्जत हात पार्न सक्ने योगहरू पनि तपाईँका जीवनमा धेरै देखिएका छन्। यो समय तपाईँको लागि सुफलको योग छ र बिहिबारबाट अलिकति खर्च बढ्न सक्छ, अभावले सताउन सक्छ। नयाँ नयाँ अवसरका साथसाथै दौडधुप गर्नुपर्ने योग पनि छन्। उपलब्धि प्राप्ति हुनेछ। यो समय तपाईँका लागि स्वभावतः अति उत्कृष्ट, अत्यन्त राम्रा राम्रा काम बनेर सुख समाचारको प्राप्ति हुन सक्ने योगहरू पनि अति राम्रो देखिएको छ। भाग्य तपाईँको पक्षमा रहेको छ, भाग्य तपाईँको साथमा रहेको छ। हरेक सोचेका कार्यहरू सम्पन्न हुनेछन्। मीन राशिका व्यक्तिलाई नोकरी पेसाको प्रभाव पनि बढ्नेछ। शुभचिन्तकको साथ सहयोग पनि पाउन सक्नुहुन्छ। यो साताको लागि विभिन्न माध्यमद्वारा परिस्थिति तपाईँको मार्ग अग्रसर सन्तानको पक्षबाट प्रगतिले मन प्रसन्नता। यो साताको अन्त्यमा भौतिक सुख शान्ति समृद्धि शुभ र भगवान श्री सूर्यनारायणलाई अर्घ चढाउन नबिर्सनुहोला। श्री सूर्यनारायण भगवानको ध्यान आराधना गर्नुहोला। दिनको प्रारम्भ गर्नु। शुभ रङ कलेजी र सुन्तला रङ रहेको छ। शुभ अङ्क 1 र 6 रहेको छ भने ओम भगवते वासुदेवाय नमः, ओम दुर्गा देव्यै नमः, ओम श्री हनुमते नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। यो थियो मेष राशिदेखि मीन राशिसम्म विक्रम सम्वत 2082 साल मङ्सिर महिनाको 7 गतेबाट 13 गतेसम्मको 7 बार तपाईँको 7 दिनको विशेष गरेर राशिफल यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गरिदिनु होला। र यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ या कुनै जिज्ञासाहरू तपाईँका बिचमा रहेका छन् या अन्य कुनै समस्याहरू रहेका छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बर या प्रोफाइलमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला। ओम दुर्गा देव्यै नमः। राधे राधे। ओम।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।